नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। शिक्षा मन्त्रालयले गरेको वार्ताको आह्वानलाई नेपाल शिक्षक महासंघद्वारा बहिष्कार। विद्यालय शिक्षा विधेयक 2080 को विरोधमा असोज 3 गतेदेखि आन्दोलनका कार्यक्रम घोषणा। केन्द्रीय समिति बैठकको पूर्वसन्ध्यामा कांग्रेस इतर समुहले आह्वान गरेको बैठक सुरु। महामन्त्री शर्मा र केन्द्रीय सदस्य पौडेल अनुपस्थित। आज ऋषि पञ्चमी पर्व हिन्दु नारीहरुले अरुन्धतीसहित सप्त ऋषिको पूजा आराधना गरी मनाइयो। देशभरका ऋषेश्वर मन्दिरमा पूजा आजाका लागि श्रद्धालु महिला भक्तजनको भिड। महागुरु फाल्गुनन्द लिङ्देनको तपोभूमि र समाधि स्थल लब्रेकुटी सिलौटी उपेक्षित अवस्थामा वर्षेनी हजारौं दर्शनार्थी पुग्ने स्थलमा सरकारको ध्यान भने पुगेन। अब प्रदेश न्युज विस्तारमा। शिक्षा मन्त्रालयले गरेको वार्ताको आह्वानलाई नेपाल शिक्षक महासंघले बहिष्कार गरेको छ। नेपाल सरकारले विद्यालय शिक्षा विधेयक 2080 संसदमा दर्ता गरेपछि आन्दोलित बनेको महासंघले असोज 3 गतेदेखि आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। विद्यालय बन्द लगायतका आन्दोलन स्थगित गर्दै वार्तामा आउन मन्त्रालयले गरेको आग्रहलाई महासंघले बहिष्कार गरेको हो। कानून निर्माणका सवालमा आफूसँग छलफल नगरिएको र आफ्ना अधिकार कटौती गरिएको भन्दै देशभरका शिक्षकहरू काठमाडौँमा भेला भई भोलिदेखि आन्दोलन चर्काउने तयारीमा रहेका बेला शिक्षा मन्त्री अशोक कुमार राईले वार्तामा बोलाउनुको औचित्य नभएको आन्दोलनरत शिक्षकहरूको भनाइ छ।
बेलासम्म उहाँले हामीसँग सार्थक संवाद गर्नु भएन। संवाद गरे पनि संवाद अनुसार त्यो मस्यौदामा परिवर्तन गर्ने इमान्दारिता देखाउनु भएन। अब संसदमा गइसकेका छ, माननीय मन्त्रीज्यूको एकल अधिकारभित्र त्यो छैन, जुन सामर्थ्य उहाँसँग छैन, जुन निकायले त्यसलाई सुधार गर्न सक्दैन, परिमार्जन गर्न सक्दैन, त्यो निकायसँग संवाद गरेर समय खर्चिनुको कुनै औचित्य छैन।
महासंघलाई साथ दिन विद्यालय कर्मचारी संघ र बाल विकास संघका शिक्षक कर्मचारीहरू पनि राजधानी आएका छन्। बुधबार 11 बजे माइती घरबाट आन्दोलन सुरु गर्ने शिक्षकहरूको तयारी छ। महासंघले विद्यालय ठप्प पारेर आन्दोलन सुरु गरेको हो। सरकारले शिक्षा क्षेत्रमा योगदान पुर्याउने विभिन्न व्यक्ति तथा संघ संस्था गरी 962 जनालाई विद्याभूषणबाट सम्मान गरेको छ। राष्ट्रिय शिक्षा दिवस 2080 को अवसरमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले मंगलबार सम्मानित हुनेहरूको नामावली प्रकाशन गरी विभूषित गरेको जानकारी दिएको हो। विभूषित हुनेहरूमा नेपाल विद्याभूषण क तर्फ 790 जना, नेपाल विद्याभूषण ख तर्फ 71, नेपाल विद्याभूषण ग तर्फ 44 जना, नेपाल छात्रा विद्यापदक क तर्फ 28 जना, नेपाल छात्रा विद्यापदक ख तर्फ 18 जना र नेपाल प्रविधि विद्याभूषण तर्फ 11 जना गरी कुल 962 छन्। यसैबीच सिन्धुलीको दुधौली स्थित कमला माध्यमिक विद्यालय यस वर्षको सार्वजनिक सामुदायिक विद्यालयतर्फ उत्कृष्ट भएको छ। राष्ट्रिय शिक्षा दिवसका अवसरमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आज उत्कृष्ट विद्यालय, प्राविधिक शिक्षालय, क्याम्पस तथा संघ संस्थालाई पुरस्कृत गरेको हो। देशभरका सार्वजनिक विद्यालयमध्ये 2079 सालको माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा प्राप्त गरेको नतिजाका आधारमा राष्ट्रिय स्तरमा उक्त विद्यालय प्रथम भएको मन्त्रालयले जनाएको छ। उत्कृष्ट उक्त विद्यालयले राष्ट्रिय सिल्ड, ध्वजा र 3 लाख नगद पुरस्कारसहित प्रमाणपत्र प्राप्त गर्ने जनाइएको छ। यस्तै सार्वजनिक विद्यालयतर्फ सिन्धुलीकै ढुङ्ग्रेबास स्थित कमला माध्यमिक विद्यालय दोस्रो भएको छ। विद्यालयले नगद 2 लाख प्राप्त गरेको छ। सल्यानको नारायण माध्यमिक विद्यालय तेस्रो भएको छ। निजी विद्यालयतर्फ ललितपुरको प्रसादी एकाडेमी माध्यमिक विद्यालय उत्कृष्ट भएको छ। विद्यालयले 3 लाख रुपैयाँ प्राप्त गरेको छ। यसैगरी काठमाडौँ सेन्ट जेभियर्स कलेज दोस्रो भएको छ भने काठमाडौँकै बुढा नीलकण्ठ स्कुलले तेस्रो स्थान हासिल गरेको छ। यी दुई विद्यालयले राष्ट्रिय सिल्ड, ध्वजा, प्रमाणपत्रसहित क्रमशः 2 र 1 लाख रुपैयाँ प्राप्त गरेका छन्। क्याम्पसतर्फ ललितपुरको पुलचोक क्याम्पस, रूपन्देहीको लुम्बिनी वाणिज्य क्याम्पस र काठमाडौँको काठमाडौँ मोडल कलेज उत्कृष्ट भएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले अल्पविकसित मुलुकलाई सन् 2030 सम्ममा दिगो विकासका लक्ष्य हासिल गर्न चुनौतीपूर्ण रहेकाले विकसित मुलुकहरूले आफ्नो प्रतिबद्धता अनुसारको वित्तीय सहयोग उपलब्ध गराउनुपर्ने जनाएका छन्।
संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा भाग लिन न्युयोर्कमा रहेका प्रधानमन्त्री दाहालले अल्पविकसित मुलुकहरूको समूहको दिगो विकासका लक्ष्य सम्बन्धी सम्मेलनलाई सम्बोधन गर्दै कोभिड-19 महामारी, जलवायु परिवर्तन, भू राजनीतिक तनाव जस्ता विभिन्न खालका सङ्कटको प्रभावले अल्पविकसित मुलुकलाई दिगो विकास लक्ष्य प्राप्त गर्नका लागि समस्या भएको बताए। अल्पविकसित राष्ट्रहरूलाई स्तरोन्नतिका लागि थप योजना ल्याइनुपर्ने प्रस्ताव उनले सम्मेलनमा राखे। सन् 2021को तुलनामा 2022मा अल्पविकसित मुलुकमा आउने प्रत्यक्ष वैदेशिक लगानी 30% घटेको भन्दै प्रधानमन्त्री दाहालले पूर्वाधार, नवीकरणीय ऊर्जा, खानेपानी तथा सरसफाई, खाद्य सुरक्षा, स्वास्थ्य, शिक्षा लगायत क्षेत्रमा भइरहेको लगानीमा धक्का लागेको भन्दै चिन्ता व्यक्त गरे। सम्मेलनमा प्रधानमन्त्री दाहालले दिगो विकास सम्बन्धी प्रोत्साहन प्याकेज मार्फत अल्पविकसित मुलुकलाई सस्तो दरको वित्तीय लगानी उपलब्ध गराउन आवश्यक भएकोमा जोड दिए। विकसित देशहरूले प्रतिबद्धता जनाए अनुसार आफ्नो कुल राष्ट्रिय आयको 0.7% विकासोन्मुख देश र 0.15 देखि 0.20% सम्म अल्पविकसित मुलुकलाई विकास सहायताका रूपमा उपलब्ध गराउनु पर्नेमा समेत दाहालले जोड दिए। उनले दिगो विकास लक्ष्य हासिल गर्न थप लगानी, संरचनात्मक रूपान्तरणका लागि समर्थन र कोभिड महामारीबाट द्रुत र दिगो रिकभरी हासिल गर्न आवश्यक भएको बताएका छन्। एसडीजी प्रोत्साहन प्याकेज मार्फत अति कम विकसित राष्ट्रलाई सहयोग गर्न, अति कम विकसित राष्ट्रको ऋण सङ्कटलाई सम्बोधन गर्न र समयमै समन्वित र उपयुक्त ऋण समाधान उपलब्ध गराउन पनि उनले आग्रह गरे। एमाले सचिव गोकर्ण विष्टले गण्डकी प्रदेशको अधिवेशनका लागि सहमतिको पहल गर्ने र प्यानलमा उम्मेदवारी दिए खारेज हुने चेतावनी दिएका छन्। असोज 15 र 16 गते पोखरामा हुने गण्डकी प्रदेशको अधिवेशनका लोगो सार्वजनिक गर्दै उनले आगामी नेतृत्व सहमतिकै आधारमा चयन हुने दावी गरेका छन्।
आउँदा दिनहरूमा कौडहरूले दावा प्रस्तुत गर्नुभयो भने पार्टीको पहल सर्वसम्मत सहमतिको लागि हुनेछ। अधिकतम सहमतिका आधारमा नेतृत्व चयनको लागि प्रयत्न गरिनेछ। कथम कथाचित कौडहरूको प्रतिस्पर्धामा जाने चाहना कायमै रह्यो भने त्यो अवस्थामा पार्टीले लोकतान्त्रिक प्रतिस्पर्धालाई निरुत्साहित गर्दैन।
एमाले सचिवद्वारा अधिवेशनमा 900 जना प्रतिनिधि सहभागी हुने र असोज 9 गते प्रतिनिधि चयन हुने जानकारी दिए। आज भाद्र शुक्ल पञ्चमीका दिन मनाइने ऋषि पञ्चमी पर्व नेपाली नारीहरूले अरुन्धतीसहित सप्त ऋषिको पूजा आराधना गरी मनाएका छन्। महिलाले आज बिहानै उठेर स्नान गरी सोमबारको तीजको व्रत समापनका लागि गोदान, पूर्णपात्र लगायत धार्मिक कृत्य गरी नजिकको नदी, खोला, ताल, तलैया र पोखरीमा गएर 365वटा दतिवनले दाँत माझ्ने र स्नान गर्ने चलन छ। स्नान गरेपछि अरुन्धतीसहित अत्रि, गौतम, भारद्वाज, जमदग्नि, वशिष्ठ, कश्यप र विश्वामित्रको पूजा गर्ने गरिन्छ। यसलाई ऋषि पञ्चमीको पूजा लगाउने भनिन्छ। सप्तऋषिको पूजा गर्ने पञ्चमी भएकैले आजको दिनलाई ऋषि पञ्चमी भन्ने गरिएको हो। आज काठमाडौँको टेकु, मूलपानी लगायत देशभरका ऋषेश्वर मन्दिरमा पूजा आजाका लागि श्रद्धालु महिला भक्तजनको भिड लाग्ने गर्छ। कृषि ज्ञान केन्द्र नवलपुरले आलु खेती प्रवर्धनका लागि 4 करोड रकम विनियोजन गरेको छ। आलु खेती गर्ने किसानलाई अनुदान दिन रकम छुट्याइएको जनाइएको छ। 10 घर धुरी संलग्न भई न्यूनतम 30 रोपनी क्षेत्रफलमा आलु खेती गर्ने किसानलाई रकम उपलब्ध गराउने केन्द्रको कार्यालय प्रमुख कुलप्रसाद तिवारीले बताएका छन्। किसानलाई प्रोत्साहन गरी उत्पादन बढाउने उद्देश्यले ठूलो मात्रामा बजेट विनियोजन गरेको केन्द्रले जनाएको छ। कृषि ज्ञान केन्द्रले आलु खेतीको अनुदानका लागि कम्तीमा 10 घर धुरी संलग्न भई न्यूनतम 30 रोपनी क्षेत्रफलमा आलु खेती गर्नुपर्ने जनाएको छ। खेती गर्न चाहनेलाई 85% सम्म अनुदान उपलब्ध गराइनेछ। जिल्लामा गत आर्थिक वर्षमा 3115 हेक्टर क्षेत्रफलमा आलु खेती गरिएको थियो। गत वर्ष 50,151 मेट्रिक टन आलुमा जिल्लामा उत्पादन गरिएको कृषि ज्ञान केन्द्रको तथ्याङ्क छ। कृषि ज्ञान केन्द्र नवलपुरले आलु खेती सहित फलफूल खेती, तरकारी बाली, रैथाने बाली, मसला तथा निर्यात योग्य बाली उत्पादन, प्रशोधन तथा बजारीकरण, चैत धान प्रवर्धन लगायत गरी चालु आर्थिक वर्षमा करिब 8 करोड रुपैयाँ बजेट विनियोजन गरी कार्यक्रम सञ्चालन गर्दैछ। कैलालीको घोडाघोडी नगरपालिका प्रमुख प्रशासकीय अधिकृत दीपक कुमार आचार्यमाथि हातपात भएको छ। नेकपा माओवादी केन्द्र घोडाघोडी नगर कमिटी अध्यक्ष खगेन्द्र हमालले हातपात गरेको प्रहरीले जनाएको छ। कार्यालयमा रहेका बेला उनीमाथि अध्यक्ष हमालले हातपात गरेको इलाका प्रहरी कार्यालय डीएसपी वीरेन्द्र वीर विश्वकर्माले जनाएका छन्। प्रमुख प्रशासकीय अधिकृतमाथि हातपात गरेपछि अहिले कार्यालयमा तालाबन्दी गरेर कर्मचारी विरोधमा उत्रिएका छन्।
पाँचथरको लब्रेकुटी सिलौटी क्षेत्र समाज सुधारक 16औं विभूति महागुरु फाल्गुनन्द लिङ्देनको तपोभूमि र समाधि स्थल हो। तर प्रचार प्रसार र आवश्यक पहल कदमीको अभावमा यो क्षेत्र अपेक्षाकृत चर्चामा भने आउन सकेको छैन।
विक्रम सम्वत 1988 वैशाख 24मा समाज सुधारक 16औं विभूति महागुरु फाल्गुनन्द लिङ्देनले 10 लिम्बू 17 थुम क्षेत्रका अगुवा भेला गरेर जारी गरेको 7 बुँदे सत्य धर्म मुचुल्का अहिले पनि अनुकरणीय मानिन्छ। छोरी चेलीको सोत रीत हटाउने, पूजा विधिको प्रक्रियामा सुधार ल्याउने, भोज भतेर सहितका सामाजिक कार्यमा किफायती संस्कारको विकास, बलि प्रथाको अन्त्यसहित समाजको आर्थिक सुधारको पाटो मुख्य विषय समावेश छन्। 7 बुँदाको सत्य धर्म मुचुल्काको सहमति घोषणा पाँचथरको लब्रेकुटीमा भएको थियो, जसलाई किराँत समुदायको मात्रै नभएर समग्र मानव जाति र समाज सुधारका दृष्टिले महत्त्वपूर्ण मानिन्छ।
हाम्रो त्यहाँ चाहिँ हाम्रो फोटोहरू लानुपर्छ, पिराउनुपर्छ।
खासमा छ नि।
त्यहाँ पुग्नु नसकेको खण्डमा अस्वस्थ हाम्रो चाहिँ बुढाबुढी मान्छेले चाहिँ यहाँ ल्याउनु भनेर चाहिँ उहाँले त्यति मात्रै भन्नुपर्छ, लामो छोटो छैन। त्यहाँ ल्याउँदा चाहिँ तपाईँहरूको चाहिँ पछि मर्दाखेरि पनि मुक्ति हुन्छ है भन्नुभएको छ।
लब्रेकुटी महागुरुको तपोभूमि हो भने सिलौटी समाधि स्थल। तपोभूमि र समाधि स्थलका ऐतिहासिक क्षेत्र र महागुरुले रोपेका, रोप्न लगाएका वृक्षको समुदाय स्तरबाट नै संरक्षण भएका छन्। सोही आस्थाको केन्द्रको दर्शनका लागि हजारौं दर्शनार्थी वर्षेनी लब्रेकुटी सिलौटी पुग्ने गर्छन्। अन्तर्जिल्ला मात्रै नभएर विदेशबाट समेत दर्शनार्थी त्यहाँ पुग्ने गरेका छन्। कोही बस्ने गरी पुग्छन् त कोही पुगेर फर्कने गरेका छन्।
एकदम आनन्द, स्वच्छ, यी भनौँ एक प्रकारले धर्ममै चाहिँ निर्लिप्त भएर लागौँ जस्तो एउटा आनन्द फिल भएको छ।
उहाँले चाहिँ तपस्या गरेको ठाउँ, यहाँ उहाँले चाहिँ ध्यान गरेको ठाउँमा आउन पाउँदाखेरि एकदमै खुसी लागेको छ। उहाँको एकदमै अर्ती उपदेश धेरै नै राम्रो छ, एकदमै शान्ति, काटमार हत्या हिंसा गर्नु हुँदैन भन्ने कुराले चाहिँ मलाई एकदमै प्रभावित पारेको छ। त्यही भएर म चाहिँ यहाँ दर्शन गर्नको लागि आएको हो।
महागुरुको तपोभूमि र समाधि भूमि रहेको लब्रेकुटी सिलौटी क्षेत्र पुग्न मेची राजमार्गको कान्छी दोकान र भौवा भन्ज्याङ दुई मार्ग छन्। सडक सञ्जालको सहज पहुँच र धार्मिक पर्यटकीय क्षेत्रको प्रवर्धनमा तिनै तहका सरकार जागरुक बन्ने हो भने आन्तरिक आम्दानी मात्रै नभएर सम्पदा संरक्षणमा पनि योगदान पुग्ने देखिन्छ। ग्यालेक्सी 4K का लागि पाँचथरबाट सरोज शर्माको रिपोर्ट।
घरेलु टिम गण्डकी प्रदेशले लामाचौर कप भलिबल प्रतियोगितामा पुरुषतर्फको उपाधि जितेको छ। आज भएको फाइनलमा विभागीय टिम नेपाल पुलिस क्लबलाई 3-2 को सेटमा हराउँदै गण्डकीले उपाधिसहित 1,50,000 रुपैयाँ हात पारेको छ। लामाचौर स्थित इन्द्रराज्य लक्ष्मी माविको भलिबल कोर्टमा भएको फाइनलमा पहिलो सेट 25-23ले जित्दै अग्रता लिएको पुलिसलाई दोस्रो सेट गण्डकीले 25-19ले पराजित गर्यो। तेस्रो सेट पुलिसले फेरि 25-21 जिते पनि त्यसपछिका दुई सेट लगातार जित्दै गण्डकीले उपाधि जितेको हो। चौथो सेट पुलिसले 23-20 को स्थितिमा पुर्याए पनि खेलमा फर्कँदै गण्डकीले 28-26 को सेट जित्यो। अन्तिम सेट भने गण्डकीले 15-11 को सहज अङ्कमा जित्यो। उपविजेता बनेको विभागीय टिम नेपाल पुलिस क्लबले 1 लाख रुपैयाँ हात पारेको छ। महिलातर्फ नेपाल पुलिस क्लबले उपाधि जितेको छ। हिजो भएको फाइनलमा चन्द्रागिरी नगरपालिका न्यू डायमन्डलाई 3-1 सेटमा हराउँदै उपाधि जितेको हो। लिग चरणका सबै खेलमा अपराजित यात्रा कायम गरेको पुलिसले न्यू डायमन्डमाथि फाइनलमा 18-25, 25-22, 25-14 र 25-20 को सेटको जित निकाल्दै 1,50,000 पुरस्कार प्राप्त गरेको छ। उपविजेताले न्यू डायमन्डले 1 लाख रुपैयाँ पायो। गत वर्ष पनि नेपाल पुलिसले न्यू डायमन्ड एकाडेमीलाई फाइनलमा सोझो सेटमा पराजित गर्दै उपाधि जितेको थियो। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। शिक्षा मन्त्रालयले गरेको वार्ताको आह्वानलाई नेपाल शिक्षक महासंघद्वारा बहिष्कार। विद्यालय शिक्षा विधेयक 2080 को विरोधमा असोज 3 गतेदेखि आन्दोलनका कार्यक्रम घोषणा। केन्द्रीय समिति बैठकको पूर्व सन्ध्यामा कांग्रेस इतर समूहले आह्वान गरेको बैठक सुरु। महामन्त्री शर्मा र केन्द्रीय सदस्य पौडेल अनुपस्थित। आज ऋषि पञ्चमी पर्व। हिन्दू नारीहरूले अरुन्धतीसहित सप्त ऋषिको पूजा आराधना गरी मनाइयो। देशभरका ऋषेश्वर मन्दिरमा पूजाआजाका लागि श्रद्धालु महिला भक्तजनको भिड।
महागुरु फाल्गुनन्द लिङ्देनको तपोभूमि र समाधिस्थल लब्रेकुटी सिलौटी उपेक्षित अवस्थामा वर्षेनी हजारौं दर्शनार्थी पुग्ने स्थलमा सरकारको ध्यान भने पुगेन। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।